Hi everyone, good morning. आज चाहिँ हामी घुम्न जान आँटेको छौँ सबैजना दिदीहरूसँग है। साथीहरू, हामी चाहिँ आज चुली पोखरी जाने, कस्तो के हुन्छ म हजुरहरूलाई देखाउने नै छु ल। आज लामो समयपछि म भिडियो बनाउँदैछु। यता हुनुहुन्छ मेरो दिदीहरू। साथीहरू, हामी पनि लाग्यौँ है। अब हामीले घर छोडेर लाग्यो। आज हामी पाँचजनाको ग्रुप छौँ, दिदी ऊ। हाम्रो यहाँ चाहिँ बकाइदा गएको, बकाइदा देख्न सक्नुहुनेछ। बकाइदा छ, हाम्रो नानाले लाँदै हुनुहुन्छ हामीलाई है। अब हामी चाहिँ जाँदैछौँ, गएर भेट्नेछौँ, के कस्तो छ हामी अपडेट दिँदै नै गर्नेछौँ। हामी चाहिँ साथीहरू नानाको सिटीमा आएको, सिटी बिग्रे चार्ज सकेर हामी चाहिँ फेरि अर्को गाउँकै दाजुको सिटीमा आउँदैछौँ। मस्त इन्जोय लिँदै जाँदैछौँ।
ऋणको भारी।
ऋणको भारीहरू छ अरे, प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँ पनि छ अर्को भागीदारमा। हामी चाहिँ अहिले भर्खरै 10 बज्दैछ, बेलडाङ्गी आइपुग्यौँ।
अब दिलमाया अरे, दिलमाया नाना। तपाईँको नाम आजबाट दिलमाया, उहाँको नाम रामबहादुर।
रामबहादुर।
ओके, तिमीहरूको नाम चाहिँ के हो?
फुलमाया, पुतली माया।
भाइरल माया यिनीहरू चाहिँ।
साथीहरू, हामी चाहिँ खुँडी कि खुँडी आइपुग्यौँ।
अरूको भनेर यहाँनिर सुनाउँदै।
साथीहरू, हाम्रो यात्रा चाहिँ अघिदेखि स्टार्ट भएको, तर हामी चुली पोखरी जाने यात्रा चाहिँ अब स्टार्ट भइसक्यो। तपाईँहरूले देख्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई नि बिच बिचमा देखाउने नै छौँ होइन। हेर्नु न, यस्तो रहेछ, उकालो उकालो कति हिँडेर जानुपर्ने रहेछ, डाँडा डाँडा। तपाईँहरूलाई देखाउने छौँ ल साथीहरू। हाम्रो चाहिँ यति छ ग्रुप, कति देखाउनु है तपाईँहरूलाई हाम्रो ग्रुप। अब हामी चाहिँ कहाँसम्म पुग्छ यो हिँडेर जानेछौँ। साथीहरू, हामी चाहिँ एकछिन यहाँ तलबाट आएको कि, हामी चाहिँ यहाँ थकाइ मार्ने चौतारी पनि रहेछ। हामी थकाइ मार्दैछौँ सबैजना। मेरो नाना यहाँ छ, ए आउँदै हुनुहुन्छ। आफ्नो आफ्नो छ है साथीहरू, भारी देख्न सक्नुहुनेछ। अगाडि मेरो छोरी सोमो तरिसाको। साथीहरू, हामी 3 घन्टाको अन्तरालमा आइपुगेका छौँ चुली पोखरी भनेर तपाईँहरूले देख्न सक्नुहुनेछ। तर यहाँनिर चाहिँ यस्तै यस्तै ऊहरू रहेछ। हामी एकदम मुस्किल मुस्किलले आइपुगेको छौँ होइन। तपाईँहरूलाई पनि ड्याङ ड्याङ ड्याङ। एकछिन एकछिन त कताबाट देखाइदिउँ। साथीहरू, देख्न सक्नुहुनेछ है ल, पोखरी चाहिँ यही रहेछ। हामी यही हेर्नको लागि कति घन्टा हिँडेर आएको है। हिँड्दा हिँड्दा हाम्रो अवस्था यस्तो भएको छ, हेर्नु, तपाईँहरूले देख्न सक्नुहुनेछ साथीहरू।
पर्दैन त पोखरीको छेउछाउमा के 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 खाएर बस्नु।
साथीहरू, देख्न सक्नुहुन्छ।
पानी लिएर आऊ न बाबा, तिमी करोड तिर्खा लाग्यो।
मजाले।
त्यो ठुलो भयो होला नि त, मैलै मैला हुन्छ यो।
साथीहरू, जेसुकै होस्, मैले चाहिँ गति छाडेर बसिसकेँ होइन। यता हाम्रो दाजु हुनुहुन्छ, हुक्का बनाउँदै हामी।
चिसो रहेछ एकछिन त।
हाम्रो चाहिँ यस्तो थियो प्लानिङ।
लु भयो।
बकाइदा हो हामी चाहिँ।
हामी चाहिँ खाएकोहरू पनि देखाउन सकेनौँ होइन, एकदम थाकेर आएको थियौँ। म्याचिङ त अब गर्नु पर्यो इन्जोय। त्यसपछि हामी चाहिँ अब फर्किँदैछौँ। जुत्ता हातमा, खुट्टा भुइँमा। हामी चाहिँ अब लाग्यौँ। चुली पोखरी चाहिँ त्यहीँ छ है, ऊ त्यहाँ। मैले भिडियोहरू पनि गरिनँ हौ।
3 घन्टामा आइपुग्दा त चुली पोखरी देख्दा पनि खुसी पो लाग्यो।
चुली पोखरी चाहिँ साथीहरू यहाँ छ है, तर हामीले त्यस्तो धेरै त्यहाँ जाने ओर्ने चाहिँ गरेनौँ है ल साथीहरू, सकिनौँ। पार्टीहरू चाहिँ यता अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो।
आउन भनेको चाहिँदैन रहेछ त।
तर मलाई चाहिँ चित्त बुझेन साथीहरू, एउटा कुरामा चित्त बुझेन, नाच्नु पाइएन। ब्लुटुथले धोका दियो सत्तै
सक्दैन नि केटीहरूलाई नाच्न आउन भन्छु।
धोका दियो अनि ब्लुटुथबाट बजाइएन साथीहरू, फर्क्यौँ।
साथीहरू जाँदाखेरि 4 घन्टा लाग्यो टक्कै होइन, आउँदा 2 घन्टा लाग्यो। त्यही भएर आएको खुसियालीमा चाहिँ उहाँहरूले चाहिँ एकदमै इन्जोय गरिराख्नु भएको छ। अब यहाँ आएर नाच्ने भन्दैछ। यो चाहिँ हाम्रो खुडी हो, यो चाहिँ खुडी हो। यहाँ हामी यस्तो खुडी पनि एकदमै रमाइलो छ। खुडीबाट हामीहरू 4 घन्टा हिँडेर के अरे त्यो चुली पोखरी पुगेर आयौँ। लास्टै गाह्रो भयो तर इन्जोय पनि भयो, एकदमै रमाइलो। हाम्रो नानाहरू चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ खुडी भनेर यहाँ चाहिँ लेखेको छ, अब क्यामेरामा अलिक मजाले देखिँदैन कि। ल सिमरन इन्जोय।
यो खुसीहरू चाहिँ मैले कतिमा लिएको हो, थुप्रो भयो।
एकदमै खुसी भएर यहाँ नाचिरहेको छ ऊ। हाम्रो नाना चाहिँ यता चाहिँ ढाड दुखेर जानु सक्नु भएन। सबै बाटो बाटोमा सोधो खोइ तपाईँहरूको नाना भनेर, उहाँहरूले पनि भन्दै हुनुहुन्थ्यो तपाईँको नाना चाहिँ हिँड्नु सक्दैन भनेर।
साथीहरू हामी चाहिँ घर आइपुगेको छौँ। आज आमामा 4 घन्टा हिँड्नैमा पर्यो, जाँदा आउँदा 2 घन्टा है। अनि बल्ल बल्लले आइपुग्यौँ। हामी चाहिँ भर्खर घर आइपुगेको, थकित भएको छौँ आज, त्यही भएर भिडियो आउँदैन, भोलि भिडियो आउँछ। हजुरहरूले फेरि साथ सपोर्ट माया देखाइदिनुहुन्छ भन्ने आशाको साथमा अहिलेलाई बाई बाई।